नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासीको सेवाका लागि महानगरपालिकाले के के काम गरेको छ, विकास निर्माण वा अन्य सेवाका कामहरू, अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारीको अवस्था के छ, काठमाडौँ महानगरपालिकाको सहकारी विभागले के गरिरहेको छ, समस्या के छन्, चुनौतीहरू के छन्, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहकारी विभागका उपनिर्देशक सुमन अधिकारी। उहाँसँग कुराकानी गर्नेछौँ। वास्तविकता के छ, काठमाडौँमा धेरै सहकारी छन्, त्यसलाई व्यवस्थित गर्ने काममा महानगरपालिकाले के प्रयास गरिरहेको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
घर घरमा सहकारी, कोठा कोठामा बेरोजगारी भन्थे कुनै बेला। काठमाडौँमा धेरै सहकारीहरू छन्, करिब करिब 2500को हाराहारीमा महानगरपालिका क्षेत्रभित्र मात्रै सञ्चालनमा छन् भनिन्छ। कसरी व्यवस्थित गर्नु भएको छ?
अहिले काठमाडौँ जिल्लामै लगभग लगभग 4500को हाराहारीमा सहकारी हुन् र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिकाले मात्रै नियमन गर्ने लगभग लगभग 1848वटा सहकारी छन् हामीसँग।
1848वटा
हामी आफैले नियमन गर्ने र यसलाई रेगुलेसन रिफर्म भन्छ। त्यो रेगुलेसन रिफर्म गरेर हामीले अलिकति नयाँ सोच, नयाँ पद्धति र नयाँ टेक्नोलोजीहरू प्रयोग गरेर सहकारीहरूलाई चाहिँ नियमन गरिरहेछौँ।
भनेपछि कतिपय अवस्थामा सहकारी चाहिँ धेरै भए होइन, जुन उद्देश्य बोकेर सहकारी दर्ता भएका छन् त्योभन्दा फरक ढङ्गले अगाडि बढिरहेका छन्, तिनीहरूका दैनिक काम चाहिँ फरक छन्, उद्देश्य विपरीत छन् भन्ने पनि सुनिन्छ।
हजुर,
काठमाडौँ महानगरपालिकाको हकमा त्यो छै छैन?
काठमाडौँ महानगरपालिकालाई 2075 साल साउन 1 गतेदेखि जुन तत्कालीन डिभिजन सहकारी कार्यालयबाट हस्तान्तरण भएर आए जुन सहकारीहरू, र त्यहाँ विभिन्न प्रकारका सहकारीहरू छन्, तर सबै सहकारीहरू 99% चाहिँ बचत तथा ऋणको काम गरेका छन्। बहुउद्देशीय सहकारी भन्नुहोस् या कृषि सहकारी भन्नुहोस् या उपभोग सहकारी भन्नुहोस्, जुनसुकै नाम दिए पनि उहाँहरूको काम भनेको बचत तथा ऋणकै काम छ।
सङ्कलन गर्ने, ऋण लाउने,
सङ्कलन गर्ने, ऋण लाउने चाहिँ त्यही काम छ। र सहकारी अभियन्ताहरूले कसरी हेर्नुभयो, हिजोको अवस्थामा खालि सहकारीहरूलाई छाडा छोडिदिएको हो कि अथवा के हो भन्ने छ। ऐनमा चाहिँ बहुउद्देशीय सहकारीहरूलाई 70-30 को कन्सेप्ट कानुनमै छ र त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ भन्ने पक्षमा अहिले काठमाडौँ महानगरपालिका छ।
यहाँहरूको मातहतमा आउनुभन्दा अगाडि जथाभावी रूपमा सहकारीहरू सञ्चालन थिए त्यसो भए?
एकदमै। त्यो साधारण सभाको प्रतिवेदन पनि त्यो ऐनको, सहकारी ऐनको दफा 40मा प्रष्ट रूपमा 51% चाहिँ साधारण सदस्यहरू उपस्थित भएर मात्रै चाहिँ साधारण सभा गर्ने भन्ने छ। 900 जना मान्छेमा 50 जना मान्छे उपस्थिति भएर साधारण सभा गऱ्यौँ भनेर प्रतिवेदनहरू बुझाएर राखिएका अभिलेखहरू छन् हामीसँग। र अहिले हामीले एक एक हेरेका छौँ, क्यालकुलेटर थिचेर 51% पुग्यो कि पुगेन भनेर हेर्ने काम गरेका छौँ र नम्बर, फोन नम्बरसहित राख्न भनेका छौँ। र त्यहाँ यदि नक्कली सही हुन् कि के हुन् भनेर सम्बन्धित चाहिँ सदस्यज्यूहरूलाई फोन गरेर तपाईँ सहकारीको मिटिङमा जानुभएको थियो, साधारण सभामा जानुभएको थियो भनेर सोध्ने कामसम्म गरेका छौँ। अनुपस्थितिहरूलाई पनि सोधेका छौँ, तपाईँलाई बोलाएको छ कि छैन भनेर। किनभने सहकारीको साधारण सभामा सम्पूर्ण सदस्यहरूलाई चाहिँ जानकारी पाउनै पर्छ र यो ब्याङ्क होइन, ब्याङ्कमा क्लाइन्ट हुन्छ, यहाँ चाहिँ मेम्बर हुन्छ र त्यो मेम्बरलाई चाहिँ कुनै पनि हालतमा चाहिँ छोड्न पाइँदैन भन्ने अहिले काठमाडौँ महानगरपालिकाको अवधारणा छ।
ब्याङ्कमा पैसा राख्नु र सहकारीमा सदस्य भएर रकम राख्नु फरक कुरा हो,
धेरै ठुलो फरक छ। र ब्याङ्कहरूले मान्छे खोज्दै ल्याएर चाहिँ के अरे आफ्नो खातामा पैसा राख्छ भने त्यहाँ चाहिँ यो मिलिजुलीको संस्था हो। यो आफ्नो टोलमा, यो छिमेकमा, आफ्नो ठाउँमा एउटा मिलिजुली गरेर सञ्चालन गर्ने संस्था हो। यसमा कुनै खालको चाहिँ यो ग्राहक बनेर बोलाउने तर छ, सबैले, धेरैजसोले, सबैले नभनौँ, धेरैजसोले चाहिँ ग्राहकहरू जस्तो व्यवहार गर्ने होइन, मैले चलाएको सहकारी भन्ने त्यस्तो खालको अवधारणाहरू छन्। त्यसलाई बिस्तारै हामी परिवर्तन गराउँदै बिस्तारै चाहिँ हामी यो साधारण सभाहरूमा कसरी गरेको छ तिनीहरूका अलिकति बढी रेगुलेसन गर्ने काम गरेका छौँ। अघि नै भनिसकेँ, रेगुलेसन रिफर्मका कामहरू हामी अगाडि बढिरहेका छौँ।
त्यसो भए नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारीहरूको जो व्यवस्थापकीय पक्ष हेर्नु भएको छ, त्यही साधारण समितिबाटै चुनेर गएका व्यक्तिहरू, उहाँहरू चाहिँ बैङ्क जस्तो यो चाहिँ म्यानेजमेन्ट हामी हो, तिमीहरू चाहिँ सेवाग्राही मात्रै हौ भन्ने खालको व्यवहार चाहिँ यहाँहरूले पाउनु भएको छ।
तपाईँले अहिले पनि एउटा चिया पसलमा जानुभयो भने त्यहाँ एक घन्टा बस्नुहोस्, 3वटा सहकारीका चाहिँ प्रतिनिधिहरू आइपुग्छन् र त्यहाँ हेर्नुहोस्, सोध्नुहोस्, 17वटासम्म कार्ड भएका देखेको छु मैले, होइन, एउटै मान्छे र एउटै उद्देश्यको एउटै पालिकाभित्रमा एउटाभन्दा अर्को सहकारीमा सदस्य बन्न पाइँदैन ऐन अनुसार।
एउटै सदस्य,
र के भनेको छ भने ऊ बचतकर्ता मात्रै हो, दैनिक 100 रुपियाँ बचत गर्ने हो भनेर भनेको छ। दैनिक 100 रुपियाँ बचत गर्ने हो भनेर सहकारीमा मेम्बर नबनाइकन काम गर्न पाइँदैन। र छरपष्ट रूपमा चाहिँ सदस्यहरू बनाउने एउटा आफ्नो कार्यक्षेत्र दिएको होला, आफ्ना चाहिँ मेम्बर बनाउने एउटा नियम होला। त्यही भएर अहिले कोपोमिस सिस्टममा गइसकेपछि त्यो मेम्बर को को छन्, डुप्लिकेसन के छ भन्ने आउँछ भनेर हामीले सोचेको, तर सहकारीहरू हामीभन्दा एक स्टेप अगाडि रहेछ। मेम्बरै नबनाइकन बचत मात्रै, बचतकर्ता मात्रै राख्ने र ब्याङ्कको व्यवहारहरू चाहिँ गर्न थालिएको पनि देखिएको छ। र यस्तालाई चाहिँ निरुत्साहित गर्दै कमसेकम यो सहकारी भनेको चाहिँ मेम्बरसिपवाला हो है, यो कस्टमर अथवा क्लाइन्टवाला होइन भनेर बुझाउनै ठुलो कुरो छ। सहकारी शिक्षा भनेर जुन अहिले ऐन अहिले नियमावलीमा पनि चाहिँ एउटा प्रस्ताव गरिदिएको छ र त्यहाँ उहाँहरूलाई सहकारीबाटै केही पैसाहरू छुट्याउने व्यवस्था पनि गरेको छ र सहकारी शिक्षा लिने चाहिँ चलन रहन्छ। खालि पैसा उठाउने र लगाउने, अलि अलि अप्ठ्यारो भयो भने भाग्ने।
विगतदेखि परिपाटी हेर्ने हो भने धेरै सहकारीहरू भागेको अवस्था काठमाडौँ महानगरपालिका क्षेत्रभित्रै छन्।
विगतदेखिको परिपाटी। अहिले पनि दैनिक एभरेजमा 3वटा उजुरी चाहिँ हाम्रो पैसा फिर्ता दिएन, हाम्रो पैसा चाहिँ फिक्स डिपोजिटमा राखेको पैसा पाइएन भनेर आउनेहरू छन्।
यहाँहरूलाई गाह्रो होला नि त, किनभने अब छोटो समय भयो महानगरपालिकामा हस्तान्तरण भएको होइन, अस्तव्यस्त भएका सहकारी, हिजो जुन सहकारी आन्दोलन हुँदाखेरि सहकारी अभियन्ताहरूले जुन कन्सेप्ट ल्याए त्यो कन्सेप्ट अनुसार नेपालका महानगरपालिका मात्रै होइन, नेपालका कुनै पनि सहकारीहरू सञ्चालनमा नभएको अवस्था छ। बचत ऋण बनाएको छ, जग्गा घरमा लगानी गरेको छ अनि सञ्चालकहरू भागिरहेको अवस्था पनि छ। यहाँहरूले पनि केही सहकारीहरूलाई केही सचेत गराउनु भयो भन्ने बाहिर पनि आइरहेको छ। केही सहकारीहरूले जनतासँग
सबै सहकारीहरूलाई चाहिँ सबै त्यस्तै छन् त चाहिँ नभनौँ, बचत तथा ऋणको अधिकार पाउने त बचत तथा ऋणकै काम गर्नुहुन्छ, तर धेरैजसो सहकारीहरूले चाहिँ अलि मनोमानी चलाउने। एकजना साथी आउँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले सहकारी चलाएँ भन्नु, मैले होइन हामीले भन्नुहोस् न, होइन तपाईँले चलाउने हो भने प्राली चलाउनुहोस्। र राज्यको 3 खम्बे नीति अन्तर्गत सहकारी एउटा विकासको आयाम हो। योलाई चाहिँ पुँजीलाई पुँजी निर्माण गर्ने, यसले उत्पादनमा जाने, रोजगारी सिर्जना गर्ने भनेर जुन राज्यको परिकल्पना छ होइन, त्यो परिकल्पनालाई चाहिँ साकार रूप दिनका लागि र काठमाडौँ महानगरपालिकाको नीति जुन छ त्यो नीति अनुसारको काम गर्नुपर्छ भन्ने मानसिकतामा सहकारीहरू छैनन् र उहाँहरूलाई हामीले कन्ट्रोल गर्नुपर्ने, उहाँहरूलाई अलि बढी चाहिँ नियमन गर्नुपर्ने देखेर हामीले गत वर्ष लगभग लगभग 300को हाराहारीमा चाहिँ हामीले सहकारीहरूलाई पत्राचार गरेका छौँ। यो किन यस्तो गरेको, यो चाहिँ सुधार्नुहोस् 15 दिनभित्र भनेर।
कति छन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सङ्कटग्रस्त, समस्याग्रस्त सहकारीहरू?
होइन, त्यो दिनको 3वटाका दरले एभरेजमा आएको छ भने आउँछ, त्यो अब तिनीहरूलाई सङ्कटग्रस्तै मान्नु पर्यो।
उजुरी आउँछन्
तर फेरि उहाँहरूले आएर केही हामीले भनिसकेपछि पैसाहरू फिर्ता दिइदिने त्यस्तो कामहरू पनि गर्नुभएको छ। कसैले चाहिँ त्यहीँ आएर अब कतिले चाहिँ त्यो भागेको अवस्थामा हामीले महानगरीय प्रहरी परिसर टेकुलाई पत्राचार गरेर कारवाहीका लागि लेखी पठाउँछौँ र त्यहाँबाट चाहिँ उहाँहरूले पक्राउ गरेर अदालतमा मुद्दा चाहिँ दर्ता गरेको स्थितिहरू पनि छ। अब कति चाहिँ हामीले बोलाइसकेपछि यो फिर्ता दिनुपर्छ, पब्लिकको पैसा यस्तो गर्न हुँदैन भनिसकेपछि पैसा फिर्ता दिएका अवस्था पनि छन्। र ठ्याक्कै सङ्ख्यामा अब आज उजुरी आउँछ, अब हिजोसम्मको रेकर्ड एउटा छ, अब आज अर्को रेकर्ड आउँदाखेरि कति सङ्कटग्रस्त छन् भनेर अङ्कमा भन्न सकिने स्थिति चाहिँ छैन,
तर समस्याग्रस्त सहकारीहरू छन्।
धेरै छन्।
अब यही अवस्थाले हेर्ने हो भने सहकारीले जसरी यहाँले सुरुवातमै भन्नुभयो, विकासमा, निर्माणमा अथवा चाहिँ देश विकासमा सहकारीले जुन भूमिका खेल्नुपर्ने थियो त्यो नेपालको परिप्रेक्ष्यमा छैन। विदेशमा जति पनि हाम्रा यो सहकारी अभियन्ताहरू अभियानमा लाग्नुभयो, विदेश हेर्नुभयो, आउनुभयो र सहकारीलाई त्यही मापदण्डमा लैजानुपर्छ भन्ने सोच त राख्नुभयो, तर विदेशमा जस्तो सहकारीको जुन उद्देश्य जसरी काम गरेका छन् त्यो नेपालको सन्दर्भमा देखिँदैन नि, के देखिन्छ?
होइन, सहकारीले पुँजी निर्माणको काम नगरेको होइन, गरेको छ। अलिकति परिस्थिति अप्ठ्यारो परेको ठाउँमा 1-2 लाख रुपियाँ चाहिँ चाहिने ठाउँहरूमा पनि काम भइरहेको छ। तपाईँहरू जुन यो मफसलतिर जानुभयो भने, लोकल ठाउँहरूतिर जानुभयो भने त्यहाँ धेरै राम्रो कामहरू पनि भएको छ। तर काठमाडौँमा चाहिँ अलि बढी के भयो भने को मान्छे कहाँ गयो केही थाहा छैन, होइन। र यहाँ चाहिँ जस्तो अहिले महिलाहरूले चलाएको सहकारी 99% राम्रो छ र यहाँको लोकल मान्छेहरूले चलाएको सहकारी पनि 98% राम्रो छ। र बाहिरबाट आउने र बाहिरबाट यहाँ आएर अस्थायी बसोबासहरू गर्ने, जसको यहाँ घर छैन, जसको यहाँ जग्गा छैन, उहाँहरूले सहकारी दर्ता गर्नुभयो। अनि उहाँहरू को हो भन्ने पनि थाहा छैन। बाटो बाटोमा चाहिँ चना बेच्नेलाई पनि चाहिँ मेम्बर बनाउनु भएको छ, ठेलागाडी राख्नेलाई पनि मेम्बर बनाउनु भएको छ, चिया पसलेलाई पनि मेम्बर बनाउनु भएको छ, जो भेट्यो उसैलाई चाहिँ मेम्बर बनाउनु भएको छ, रात्रि क्लबमा नाच्नेहरूलाई चाहिँ बनाउनु भएको छ, डान्समा नाच्नेहरूलाई बनाउनु भएको छ। अनि त्यो पैसा उहाँहरूसँग उहाँहरूले दुःख गरेर दिनको 100 रुपियाँ 50 रुपियाँ राखेर चाहिँ जम्मा गरेको पैसा फेरि लिएर भाग दिनुभएको छ, एकदमै दुःख।
जसले अत्यन्त दुःख गरेर थोरै पैसा जम्मा गरिरहनु भएको छ।
दिव्य, तपाईँलाई अहिले भर्खरै भन्छु, ठमेल एरियामा चाहिँ एउटा दिव्य मन्त्र भन्ने सहकारीले चाहिँ रात्रिकालीन व्यवसायमा चाहिँ काम गर्ने कामदारहरूको पैसा सङ्कलन गरेर दसैँ अगाडि भाग दियो र उहाँहरूले कसैको 1 लाख, कसैको 2 लाख, कसैको 25 लाखसम्म पैसा पनि छ त्यहाँ। र त्यो पैसाहरू दसैँको बेलामा घर जाउँला, त्यसले चाहिँ दसैँका चाहिँ किनमेल गरौँला, दसैँमा एउटा चाडपर्व राम्रोसँग मनाउला भनेर आएको, त्यो पैसै लिएर भाग दियो, होइन? को हो, कहाँको हो, को मान्छे हो, कसैलाई थाहा छैन, त्यही सहकारी भनेको छ।
सहकारी भनेको छ,
अनि गभर्मेन्टले यो थाहा पाइदिनु पर्यो को मान्छे हो के हो भन्ने हुन्छ। यो त मेम्बरसिपवाला हो, यो त मिलिजुलीको संस्था हो। र राज्यले नि के हो भन्यो भने यो अप्ठ्यारो पर्दाखेरि तिमीहरू आफू बिचमा एउटा लेनदेनको काम गर, आफू बिचमा समस्याको समाधान गर, सामूहिक जमानी गर, पुँजी निर्माणको काम गर, सामूहिक जमानीमा बस भनेर पो भने हो।
सामूहिक जवानी बस।
20औं लाख, 25औं लाख, 30औं लाख रुपियाँ पैसा राख्ने सहकारीमा, करोडौँ रुपियाँ लोन प्रवाह गर्ने, होइन? यो त चाहिँ यो सिद्धान्त हो जस्तो मलाई लाग्छ।
अझै सहकारीको अलिकति व्याख्या गर्ने भने सहकारीलाई उत्पादनशीलमा लगाउनको लागि, रोजगारी उत्पादन गर्नको लागि बढी फोकस भएको बाहिर हेर्ने भने पाइन्छ। नेपालको सन्दर्भ अथवा काठमाडौँ महानगरपालिकाको सन्दर्भमा त्यस्ता खालका सहकारी यहाँले पाउनु भएको छ कि छैन, अथवा यहाँहरूको चाहिँ दर्ता प्रक्रियामा आएका छ कि छैनन्? पेसागतका कुरा पनि होलान्,
काठमाडौँ महानगरपालिकाभित्र अहिले हामीले हेर्नेमा चाहिँ एकदमै हामीले यो काम गऱ्यौँ, उत्पादनका कामहरू गऱ्यौँ, रोजगारी सिर्जनाहरू गरेका छौँ भनेर। रोजगारी सिर्जना त त्यो अफिस सञ्चालन भएको कारणले त्यहाँ सिर्जना भयो होला, तर कृषिको कामहरू गरेर त्यहाँ चाहिँ श्रमका कामहरू गरेर चाहिँ भएको हामीले देखिया छैन।
केही मान्छेले कामदार पाए,
अहिले हामी आइसकेपछि दुईवटा सहकारी हामीले दर्ता गरेका हौँ र जुन चाहिँ श्रमसँग सम्बन्धित छ र त्यसले चाहिँ बल्ल रोजगारी सिर्जना गर्यो जस्तो लाग्छ।
रोजगारीकरणका काम भएका छैनन्।
एउटा बाजा बजाउने महिलाहरूको समूह छ, जो चाहिँ एउटा हाम्रो पूर्व प्रधानमन्त्रीको अस्तिको 50औं वर्षगाँठमा पनि बाजा बजाउनु भएको थियो। त्यो टोलीलाई चाहिँ हामीले एकीकृत गरेर कमसेकम आफ्नो पुँजी निर्माण गर्नुहोस् र पैसा चाहिँको सिस्टममा चाहिँ परिचालन गर्नुहोस् भनेर उहाँहरूले एउटा चाहिँ दर्ता गर्नुभएको छ। अर्को एउटा रेस्टुरेन्टमा काम गर्न छरिएर बसेका भाइ बहिनीहरूले चाहिँ ल हामी चाहिँ सञ्चालन गर्छौँ, हामी आफै मालिक हुन्छौँ, हामी आफै भाँडा माझ्छौँ, हामी आफै वेटरको काम गर्छौँ, हामी आफै कुक हुन्छौँ भनेर फेरि उहाँहरूले एउटा दर्ता गर्नुभएको छ। र त्यसले चाहिँ बल्ल श्रमको एउटा सम्मान पनि गर्ला र त्यसले चाहिँ एउटा पुँजी निर्माण पनि गर्ला भन्ने हामीले अपेक्षा गरेका छौँ।
सहकारीको उद्देश्यभित्रकै एउटा मेरुदण्ड त्यहाँ पनि जोडिन सक्ने
बल्ल श्रममा चाहिँ बल्ल हामीले दुईवटा दर्ता गऱ्यौँ र अहिले खुलेको छ अरे भनेर फेरि जो पनि श्रममा दर्ता गर्नु पर्यो। हामी सबै श्रमिक हो, हामी यहाँ श्रमिक हो, श्रमिक भएपछि त बचत तथा ऋणको काम गर्न पाइहालिन्छ नि भनेर फेरि यहाँ दिनको 3वटा जोली चाहिँ फेरि आइरहनुहुन्छ।
आउनु पर्यो।
हामीले के भन्छौँ भने त्यो होइन, तपाईँ कहीँ बसेर काम गरेको कारणले श्रमिक भएर यो सहकारी दर्ता गरे, विषयगत श्रमिक चाहियो र उहाँहरूले आफैले श्रम गर्नु पर्यो र आफै मालिक हुनु पर्यो भन्ने मात्रै हाम्रो चाहिँ उद्देश्य हो।
विषयगत श्रमिक चाहियो।
तर फेरि गलत अर्थ लगाएर चाहिँ अरू ठाउँमा काम गरेका टिचरहरू, पत्रकारहरू अथवा कर्मचारीहरू पनि हामी पनि श्रमिक हो, हामीले पनि यहाँ चाहिँ फेरि चाहिँ सहकारी चाहियो भनेर फेरि आउने काम भएको छ, फेरि यसले डिरेल गर्छ जस्तो लाग्छ।
अब धेरै लामो अवस्था त भइसकेको छैन यहाँहरूले सहकारी आफ्नो मातहतमा सञ्चालन गर्नुभएको। समस्या चाहिँ कति छन् भन्नुहोस् त? अब त यहाँहरूलाई, किनभने काठमाडौँ महानगरपालिकाले यसभन्दा अगाडि स्थानीय तहमा अधिकार आउनुभन्दा अगाडि सहकारीको नियमन अथवा चाहिँ हेर्ने काम नगरेको, दर्ता प्रक्रियाको काम नगरेको होइन, सहकारीमा अध्ययन गरे पनि आफू समावेश कतै न कतै भए पनि जसरी नियन्त्रण गर्नुपर्ने थियो त्यो अवस्था थिएन। अहिले कानुन रूपमा काठमाडौँ महानगरपालिकामा आइसकेको अवस्थामा चुनौती कतिको छ यहाँहरूलाई काम गर्नको लागि?
ठुलो चुनौती छ यो। एउटा जनताको पैसालाई लिएर गएर कसैले राखेर परिचालन गर्ने विषय छ, चाहे 1 लाख होस् चाहे 5 रुपियाँ होस्, यो आफ्नो पैसाको सबैलाई माया लाग्छ र त्यो पैसालाई कसरी चाहिँ परिचालन गरिदिएको छ, कहाँ प्रयोग गरिदिएको छ, कहाँ उपभोग भएको छ र यसले के सिर्जना गरेको छ, यसले पुँजी निर्माणमा कति काम गरेको छ भन्ने कुराहरू चाहिँ नदेखिएको अवस्थामा धेरै ठुला चुनौतीहरू छन्। आफ्नो चाहिँ पैसा फिक्स डिपोजिटमा पैसा राख्यो, पैसा लिन जाँदाखेरि पैसा नदिने, सहकारीको सदस्य भएर चाहिँ पैसा राख्यो, आफ्नो मेम्बर भएर राख्यो, म सहकारी छोड्छु भन्दा दिन त्यसले त्यसको पैसा फिर्ता पाउनुपर्छ होइन। हिजो पैसा राख्ने बेलामा यति पैसा हो भन्ने र अहिले तेरो चाहिँ सेयरको मूल्य घट्यो भन्ने, कसरी हिजो घट्यो, आज कसरी घट्यो, हिजो कसरी बढ्यो होइन, त्यो कुनै पनि चाहिँ हिसाब छैन र चाहिँ खालि चाहिँ यो पब्लिकलाई भ्रम पार्ने र चाहिँ अडिट त गरेको हुन्छ, तर अडिट गर्दाखेरि पनि अडिटरलाई पनि सम्पूर्ण इन्फर्मेसन नदिइसकेपछि त्यहाँ धेरै कुराहरू चाहिँ गलत देखिएको हुन्छ र त्यसलाई नियमन गर्न चाहिँ धेरै नै गाह्रो छ र त्यो जटिल भए पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ, गर्छौँ र चाहिँ कन्ट्रोलमा चाहिँ धेरै अगाडि पनि गरिरहेका छौँ।
कागज मिलाएर अडिट गर्ने काम मात्रै भयो।
हामीले त्यही सिस्टममा चाहिँ सबै फाइलहरूलाई डिजिटलाइज गरेर आर्काइभ गरिसकेका छौँ। हामीले चाहिँ सहकारी विभागलाई पनि चाहिँ अनुरोध गरेका थियौँ, तपाईँहरूले चाहिँ हामीले यो डिजिटलाइज गरिसक्यौँ, यसलाई चाहिँ अपलोड गरिदिनुहोस् भनेर हामीले पठाएको, त्यहाँ अहिलेसम्म राखिएको छैन। र हामीले के पनि भनेका छौँ भने हामी काठमाडौँ महानगरपालिका आफै सक्षम पनि छौँ, र तपाईँहरूले यदि चाहिँ त्यो कोपोमिसमा हाम्रा फाइलहरू अपलोड गर्नुहुन्न र तपाईँको कोपोमिस चाहिँ त्यति राम्रो सफ्टवेयर चल्दैन भने हामी हाम्रै सिस्टम सफ्टवेयर बनाउन सक्छौँ। र हामीसँग हाम्रो त सूचना प्रविधि विभाग पनि छ, हामीसँग टेक्नोलोजी पनि छ, हामीसँग पैसा पनि छ, हामी काम गर्न सक्छौँ भन्ने खालको कुरा पनि हामी भनिसकेका।
महानगरपालिका आफै सरकार पनि हो, स्थानीय सरकार।
हामी आफै सरकार, स्थानीय सरकार पनि हो।
अब यो काठमाडौँ महानगरपालिकाको सहकारी विभागले यति धेरै काम गरिरहँदाखेरि हैन, सबैलाई प्रविधि मैत्री बनाएर जुनसुकै बेला पहुँच, सेवाग्राहीको पहुँच हुन सक्ने अवस्था भइरहँदाखेरि सङ्घ सरकारमा रहेको सहकारी विभागले समन्वय नगरिँदाखेरि अलमल अथवा समस्या आउने सम्भावना धेरै होला नि त। किनभने यहाँहरू सिस्टममा जान खोजिरहनु भएको छ स्थानीय सरकार, सङ्घ सरकारको अर्को विभाग छ, सङ्घ सरकारमा रहेको विभाग र स्थानीय सरकारमा रहेको ती दुईवटा विभागबिच समन्वय नहुँदाखेरि त जनतालाई त झन् असहज परिस्थिति होला नि त।
होइन, अहिले समन्वय नभएको भन्ने छैन। योभन्दा पहिलाको अवस्था भनेको अहिले हामीहरू काठमाडौँ महानगरपालिकाकै चाहिँ सहसचिव चाहिँ डाक्टर टोकराज पाण्डे त्यहाँ रजिस्ट्रारको रूपमा पूर्व गइसक्नु भएको र अहिले त्यहाँको रजिस्ट्रार हुनुहुन्छ।
पूर्व सहसचिव यहाँ काम गरेर गइसक्नु भएको,
हामी एकदमै मिलेर चाहिँ कुनै समस्या पर्ने बित्तिकै पनि हामी टेलिफोन गर्ने, यो के हो भन्ने एकदमै अहिले कोअर्डिनेसन छ। र चाहिँ मैले अघि भनेको चाहिँ के हो भने जुन सफ्टवेयरको चाहिँ विषय छ, जुन त्यसलाई चाहिँ अलि बढी राम्रो चलेन भने र त्यो चाहिँ उहाँहरूले कसैलाई निजी क्षेत्रलाई पनि बनाउन दिनुभएको होला र त्यो चाहिँ अलि बढी घुम्ने घुम्या घुमे गर्ने, अपलोड भएन भनेर जुन जनगुनासो छ र हामीले जुन आर्काइभ गरिसकेका थियौँ त्यसलाई चाहिँ त्यही कोपोमिसमा हालिदिएको भए आफ्नो फाइल त्यहाँ जाँदाखेरि त सजिलै भेट्न सकिन्छ भन्ने हाम्रो कुरा हो। यदि तपाईँहरूले सपोर्ट गर्नुहुन्न र तपाईँहरूले राख्न सक्नुहुन्न भने हामी आफै बनाउँछौँ हाम्रो सफ्टवेयर, हामी सक्षम छौँ, हामीसँग प्रविधि पनि छ, हामीसँग पुँजी पनि छ भन्ने मात्रै मेरो कुरा, जनशक्ति पनि छ।
हामी सक्षम छौँ, हामीसँग जनशक्ति पनि छ। त्यसो भनिरहँदाखेरि अहिले यहाँले भनेकै अनुसार कुराकानी गर्ने भने नि सङ्घको सहकारी विभागमा त अहिले जो जानुभएको छ महानगरपालिका बुझेर जानुभएको छ, त्यहाँ समन्वय होला होइन। उहाँ लामो समयसम्म रहने नरहने नेपालको प्रशासन संयन्त्रमा चेन्ज चेन्ज भइरहन्छ। यदि उहाँको सट्टा अरू गयो भने त फेरि यहाँहरूलाई काम गर्न अहिले जुन सहजता छ, जसरी बुझ्नु भएको छ, त्यो त फेरि फरक होला नि त।
होइन, त्यो त सिस्टम बसिसकेपछि त त्यसलाई चाहिँ बाहिर, त्यो सिस्टमभन्दा बाहिर जान अलिकति गाह्रो हुन्छ। जो आए पनि आखिरीमा यो सिस्टममा
सिस्टममा चलिदिनु पऱ्यो भन्ने मात्रै कुरा हो।
चल्छ, चल्नै पनि पर्छ, अब नचली सुख पनि छैन होइन। सिस्टममा चलिसके पछाडि त धेरै कुरा अटोमेटिकली आफै काम हुँदै जान्छ र फेरि म पनि चेन्ज हुँला होइन, म पनि त्यहाँ बसिरहन्छु भन्ने छैन होइन। हाम्रो त्यो चाहिँ सिस्टमको महत्त्वपूर्ण कुरा, सिस्टमको महत्त्वपूर्ण कुरा हो।
व्यक्ति भन्दा नि कुर्सी महत्त्वपूर्ण भन्नुपर्ने,
र काठमाडौँ महानगरपालिकाले देशभरिको लिडिङ गर्छ होइन, देशभरिको लिडिङ गर्छ र काठमाडौँ महानगर कुनै पनि कार्यालयहरूमा चाहिँ पोका नखोल्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ सेवा सुविधा दिएको। ललितपुरमा अस्ति भर्खरैबाट सुरु भएको, हामी चाहिँ ललितपुरबाट पनि साथीहरू आएर हामीसँग सोधिरहनुहुन्छ, पोखराका साथीहरू पनि हामीसँग कन्ट्याक्टमा भइरहनु भएको छ, ठुल्ठुला महानगरपालिकाहरू अन्य ठाउँबाट उपमहानगरपालिकाहरूबाट पनि हामीसँग आइरहनुहुन्छ। अन्य काठमाडौँ उपत्यकाका अन्य नगरपालिकाको पनि कुनै समस्या आयो भने हामीलाई नै सोधेर टेलिफोन गरेर के हो भनेर भन्नुहुन्छ भनेपछि त हामी त लिडिङ रोलमा छौँ, हामी लिडिङ रोलमा छौँ।
महानगरपालिका आफै लिडिङ गर्ने संस्था।
हाम्रो नीति त्यही छ। हामीसँग हाम्रो चाहिँ मेयरको धारणा, हाम्रो चाहिँ सचिवको धारणा, किनभने अहिलेको काठमाडौँ महानगरपालिकाको सचिव नै, हाम्रो सचिवज्यू नै चाहिँ पहिलाको रजिस्ट्रार हुनुहुन्छ होइन। किनभने हामीलाई त्यसरी पनि सजिलो छ, के के हुन्थ्यो, के छ, कसरी काम गर्नुपर्ने हो भने त हाम्रो सचिवज्यूलाई नै थाहा छ। र उहाँ हिजो रजिस्ट्रार भएरै बसेर काम गर्नुभएको त हामीले हाम्रो हाकिमै पाएका छौँ, झन् सजिलो छ।
अहिले त झन् सजिलो भयो होइन, जाने विभागमा प्रमुख, आउने हिजोको प्रमुख।
त्यो हुनाले सहकारी हामीलाई प्रमुख, त्यो हुनाले त्यति धेरै चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो जस्तो लाग्दैन र हामीले लिडिङ रोल चाहिँ खेलिरहेका छौँ।
अब यहाँहरूको यो छोटो समयको अनुभवलाई भन्ने भने अन्य निकायमा रहेका सहकारी विभागहरू स्थानीय तहमा गइसकेका छन् अथवा सहकारी चलाएर बस्नेहरूलाई यो चिज चाहिँ तपाईँले गर्न नहुने थियो, त्यो चाहिँ गरिरहनु भएको छ, यो चाहिँ सुधार्नुहोस् भन्ने त्यस्ता पोइन्टहरू के के छन्?
एउटा कुरा के हो भने सहकारीको अहिले पनि मैले भने मेम्बर नबनाइकन कारोबार नगरिदिनुहोस् र स्थानीय तहका र अथवा नियमनकारी निकायहरूले हेरिदिन पर्ने पहिलो चाहिँ कन्सेप्ट हो। अर्को अहिले सहकारीमा प्रवेश गराउँदाखेरि विभिन्न नामबाट चाहिँ पैसाहरू लिने होइन, पैसाहरू लिने र त्यो पैसाहरूलाई चाहिँ बिलहरू नदिने, त्यसको चाहिँ सदस्यताको बिलहरू नदिने छ, त्यस्ताहरूलाई हेरिदिनुहोस् होइन। र सहकारीको ऊ आफू सहकारीमा स्वेच्छाले जान पनि पाउने र छोड्न पनि पाउने त्यो चाहिँ कन्सेप्ट छ भने त्यो दुइटालाई पनि निश्चित चाहिँ गरिदिनु पर्यो होइन। र उसले फिक्स डिपोजिटमा पैसाहरू राखेको छ अथवा उसका बचतहरू छन् भने उसले माग्दाको दिन पाउनु पर्यो, त्यो कुराहरूलाई प्रमुखताका साथ हेरिदिनु पर्यो। र बहुद्देशीय सहकारीहरू छन् अथवा जुन जुन विषयगत सहकारीहरू छन् त्यसले बचत तथा ऋणको मात्रै काम गरेको छ भने त्यसलाई पनि नियमन गरिदिने कामहरू चाहिँ अहिलेका स्थानीय तहहरू, प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ जस्तो लाग्छ।
जो मेम्बर बनाएको छ सहकारीमा र मेरो सहकारी हो भन्ने भान उहाँहरूलाई छैन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँहरू पनि जानु पर्यो, उहाँहरूले पनि वाचडगका रूपमा हेर्नु पर्यो, साधारण सभामा उपस्थित हुनै पर्यो, सञ्चालक समितिले के के कामहरू गरेको छ त्यसको चाहिँ नोटिसहरू हेर्ने, त्यो हामी निर्णयहरू हेर्छौँ भनेर त साधारण सदस्यहरूले भन्नु पर्यो नि, होइन? जानु पर्यो साधारण सभामा।
आफूले पैसा लगानी गरिसकेपछि
आफ्नो पैसा भइसकेपछि साधारण सभामा आफूलाई बोलाए पनि नबोलाए पनि साधारण सभा कहिले हो हामी आउँछौँ भनेर पनि अलिकति सचेत पनि भइदिनु पर्यो। अब एउटा मोटरसाइकल किन्नलाई चाहिँ सहकारीको सदस्य हुने अनि सदस्य बनाउने, त्यसपछि चाहिँ मोटरसाइकल लियो, पास गर्यो, किस्ता तिरे पछाडि न त्यसलाई बोलाउने, न उसले राजीनामा दिएर छोड्ने, न चाहिँ त्यहाँ चाहिँ सहकारीबाट हटाउने, होइन? यो खालि ब्याङ्किङ सिस्टमको चाहिँ बढी काम गरेको चाहिँ देखिया छ र यसलाई बढी कन्ट्रोल गर्नुपर्छ र सहकारी पनि अलि बढी सचेत हुनुपर्छ। मान्छे खोज्दै लिएर आएर चाहिँ लोन प्रवाह गर्ने काम
अहिले ब्याङ्कहरूले घर घरमा गएर सेवाग्राही खोजे जस्तो सहकारी पनि त्यही अवस्थामा पुगे।
एकदमै।
जुन ब्याङ्कले काम गरिरहेको छ सहकारीले गर्न नहुने काम गरिरहेका छन्। त्यसभए अब यति धेरै समस्या यहाँले बताइसक्नु भएको छ, चुनौती पनि छन्, सहकारीले गर्दै नगरेका पनि होइनन्, होइन? काठमाडौँ केन्द्रित मात्रै नहुने नै बाहिर हेर्ने भने सहकारीले धेरैवटा परिवर्तन पनि ल्याएका छन्, उत्पादनका क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमा पनि, रोजगारीका लागि पनि, होइन? समग्र सहकारीलाई हेर्ने हो भने सङ्घ सरकारले स्थानीय तहमा दिएको अधिकार बाहेक सङ्घ सरकारले त्यति मोनिटरिङ गर्दैन भन्ने पनि बेला बेलामा स्थानीय तहका सहकारी विभागहरूले भन्ने गर्छन्, सहकारी सञ्चालकहरूले भन्ने गर्छन्। हामीमाथि नियमनै हुँदैन, अनुगमनै हुँदैन, त्यस कारण पनि हामी जस्तो जानेका छौँ त्यही तरिकाले अगाडि बढेका छौँ भन्ने बेला बेलामा गुनासो पनि आउँछ।
होइन, सहकारीहरू सबै चाहिँ काठमाडौँ महानगरपालिका चलेका सबै नराम्रा पनि छैनन्, राम्रा पनि छन्। उनीहरूले आफ्ना उद्देश्य अनुसार कामहरू गरेका पनि छन्, तर राम्राहरूको कुरा त आउँदैन नि त। राम्राले राम्रो यसै राम्रो हुन्छ, उसको बारेमा उजुरी पनि आउँदैन, उसलाई चाहिँ हामीले अनावश्यक रूपमा चाहिँ प्रेसर गर्ने कुरा पनि आउँदैन।
राम्रो त यसै राम्रो भइरहेको छ, चलिरहेको छ, गइहालेको छ।
नराम्राहरूलाई हो हामीले हेर्ने र नराम्राहरूलाई चाहिँ राम्रो बन्न प्रोत्साहन गर्ने हो। र सङ्घीय सरकारले नगरेको भन्ने पनि छैन। अस्ति भर्खरै ललितपुरमा 10 लाख रुपियाँ जरिवाना गरेको भनेर हामीले पनि न्युज पढिरहेछौँ। हामी काठमाडौँ महानगरपालिका आफैले पनि चाहिँ धेरै ठाउँमा चाहिँ लगभग अहिले पनि भने धेरै सहकारीहरूलाई हामीले पत्राचार गर्ने एकदम कडाइका साथ हेरेका छौँ। तपाईँको चाहिँ साधारण सभामा कसरी गर्छन्, त्यहाँ 51% चाहिँ साधारण सदस्यहरू उपस्थित हुन्छन् कि हुन्नन् भन्ने विषयदेखि लिएर अडिट रिपोर्टमा चाहिँ आफ्ना भत्ताहरू बढी तोक्ने, होइन? त्यो चाहिँ एउटै अध्यक्ष पनि सचिव पनि या अध्यक्ष या सचिव पनि यतापट्टि फेरि प्रबन्धक भएर बस्ने, त्यस्ता कुराहरूलाई हटाउनुहोस् भन्ने र चाहिँ सञ्चालक समितिको बैठकको चाहिँ भत्ताहरू बढाउने, त्यस्ता कुराहरूदेखि लिएर सारा कुराहरूमा चाहिँ आम्दानीभन्दा बढी खर्च किन गरेको, होइन? आम्दानी गर खर्च गर, होइन?
आम्दानी छैन, खर्च बढिरहेको छ।
त्यस्तो चाहिँ नगर भनेर एकदमै नियमन भयङ्कर गरिरहेछौँ। सङ्घीय सरकारले पनि आइरहेछ, नगरेको छैन अहिले।
पनि स्थानीय सरकार र सङ्घ सरकार बिच होस्टेमा हैँसी हुँदै सहकारीलाई व्यवस्थित गर्ने काम अगाडि बढिरहेको छ।
एकदमै छ। मर्जरको विषयमा अहिले चाहिँ मर्जरकै विषयमा कुरा आयो भने हामी एक दिन दुई दिनमा हामी रिजल्ट दिएछौँ, होइन? म्याक्सिमम् लाग्यो भने।
अब मर्जको कुराकानी गर्नु, कति आएका छन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सहकारीहरू? अब हामी अलिकति सङ्कट जस्तो भयो, हामी चाहिँ अब मर्ज गरेर एक ढिक्का भएर अगाडि बढ्छौँ भन्ने त्यस्तो खालका चाहिँ आउँछ कि आउँदैनन्?
हामीले मर्ज गरेको 4वटालाई मर्ज गरेर 2टा बनायौँ हामी आफैले, र सङ्घीय सरकारबाट फाइल मागेर फेरि हामीसँगबाट फाइल लिएर गएर उहाँबाट पनि धेरै मर्ज भएका छन् र प्रदेश सरकारले पनि हामीसँगबाट फाइल मागेर लिएर गएर चाहिँ मर्जहरू भइरहेका छन्।
जसको कार्यक्षेत्र काठमाडौँ महानगरपालिका भन्दा अलिक
महानगरपालिका जस्तो काठमाडौँ महानगरपालिकाभित्र कार्यक्षेत्र भएको 2टा सहकारी छ भने हामी आफै मर्ज गरिदिएका छौँ र काठमाडौँ महानगरपालिका बाहेक अन्य पालिका 2टा पालिकामा छ भने त्यसलाई चाहिँ प्रदेशले गरिदिएको छ र 2टा प्रदेशभित्र छ भने सङ्घले गरिदिएको छ र अझ सङ्घले केसम्म सहयोग गरिदिएको छ भने 2टा पालिकाहरूको चाहिँ छ भने पनि उसले यहीँबाट मर्ज गरिदिएर फाइल चाहिँ हेटौँडा पठाइदेऊ भनेर हामीलाई पत्रचार गरेर हामीले पठाइदिएको पनि छ।
प्रदेशमा
त्यति धेरै सहजता चाहिँ अहिले सिर्जना भएको छ मर्जको विषयमा। तर मर्ज भनेको फोर्स मर्ज गर्न सकिँदैन सहकारीलाई, यो चाहिँ उनीहरूकै साधारण सभाहरूले निर्णय गर्ने हो, मन मिल्नेहरूका बिचमा मर्ज हुने हो र बिस्तारै गभर्मेन्टले पनि फेरि पोलिसीहरू चेन्ज गर्ला, अहिले फोर्स मर्जका कुराहरू आउला, होइन? तर अहिले मर्जमा हाम्रो एकदमै फास्ट ट्र्याकमा काम हुने र काठमाडौँ महानगरपालिकाभित्र भएका सहकारीहरूलाई मर्ज हुन्छन् भने 3 वर्षसम्मको महानगरपालिकाको व्यवसाय करमा छुट दिनेसम्मको काम गरेको छ काठमाडौँ महानगरपालिका।
भने सहकारीलाई एउटा सहजता भयो, 3 वर्षमा उहाँहरूले छुट पनि पाउनुभयो यदि मर्ज गर्न चाहनुहुन्छ भने।
एकदमै महानगरपालिकाको तिर्ने, महानगरपालिकालाई तिर्न जुन पर्छ व्यवसाय कर भनेर, त्यसमा चाहिँ 3 वर्षसम्मको छुट छ। फेरि आन्तरिक राजस्वको कर चाहिँ छुट होइन है,
कर भनेको राजस्व विभागलाई तिर्ने कर बेग्लै, महानगरपालिकालाई तिर्ने व्यवसाय कर बेग्लै भनेर उहाँहरूले बुझ्नु पर्यो।
पर्यो।
हामीले महानगरपालिकालाई तिर्ने व्यवसाय कर मात्रै छुट दिन छुट दिन लागेको।
3 वर्षको लागि छुट दिएका छौँ। काठमाडौँ महानगरपालिकाको नगरसभाले निर्णय गरेर लागू पनि भइसकेको छ।
भइसकेको छ। त्यो महानगरपालिकालाई छुट भनेको त्यो आन्तरिक राजस्व विभागलाई तिर्ने छुट होइन भनेर आम सहकारी सञ्चालकले बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
अब नेपालको सन्दर्भमा यति लामो हामीले कुराकानी गरिसक्यौँ, धेरै कुरा प्रश्न पनि भइसकेका छन्। यहाँले गरेका मध्ये होइन एउटा दुईटा उत्कृष्ट नाम भन्नु पर्यो, काम भन्नु पर्यो भने के भन्नुहुन्छ? यो चाहिँ हामीले यो 1-1.5 वर्षको बिचमा दशकौँ भयो सहकारी आन्दोलन, सहकारी खोलेका, तर 1-1.5 वर्षमा महानगरपालिकाको हातमा आइसकेपछि हामीले यो चाहिँ राम्रो गऱ्यौँ है भन्ने खालको त्यस्तो छ कि?
काठमाडौँ महानगरपालिकालाई जब तत्कालीन डिभिजन कार्यालयबाट सहकारीहरूका फाइलहरू झुत्रा मुद्रा जुन आएका थिए ती सबैलाई डिजिटलाइज गरेर आर्काइभ गरेका छौँ। त्यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागले आर्काइभ गरेर राखेको छ र हाम्रो कम्प्युटरमा पनि सुरक्षित छ। अहिले तपाईँले कुनै पनि फाइल चाहिँ कहाँ छ भनेर खोज्न पर्यो भनेर चाहिँ त्यो ढड्डा खोज्न पर्दैन। त्यसका मान्छेहरू को थिए, सञ्चालकहरू कहाँ थिएन, त्यसका नागरिकताहरूको कपी कहाँ छ भनेर चाहिँ खोज्न पर्दैन। त्यो यदि यसलाई हामीले के भनेको नि यसलाई कोपोमिसमा लिङ्क गराइदियौँ भने नियमनकारी निकायहरू जस्तो अख्तियार सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो सिआइबी, यो चाहिँ सम्पत्ति शुद्धिकरण विभागले पनि त्यो लिङ्केज गरेर त्यहाँ चाहिँ डाटाहरू हेर्न सक्ने सम्मको चाहिँ हामीले बनाएका छौँ। सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई, किनभने त्यो डकुमेन्ट नै यसलाई चाहिँ जतापरि छरपष्ट थियो भने त्यसलाई चाहिँ एउटा गऱ्यौँ। अर्को हामीले चाहिँ रेगुलेसन गर्ने कामहरूलाई रेगुलेसन रिफर्म भनेर रेगुलेसनमा रिफर्म गरेर अहिले चाहिँ त्यो सारण सभाहरूकादेखि लिएर उहाँहरूका डकुमेन्टहरू बुझ्ने बेलामादेखि लिएर हिजो डकुमेन्ट लिएर आएर आफै त्यहाँ छोडिदिएर हिँडे पनि हुन्थ्यो भने अहिले एकदम पान्ना पान्ना हेर्ने। अर्को काठमाडौँ महानगरपालिकाले व्यवसाय कर जुन सबै चाहिँ सँग लिन्थ्यो र सहकारीहरूले कहिल्यै पनि तिरेका थिएनन् र हामीले चाहिँ अहिले एकदमै अनिवार्य गरिदिएपछि आफै विचार गर्नुहोस् 1500वटा सहकारीले कमसेकम मिनिमम 30,000का दरले चाहिँ पैसा तिरेको छ भने कति राजस्व काठमाडौँ महानगरपालिकालाई उठ्यो होला। त्यो पनि हाम्रो
निगरानी गर्ने काम यहाँहरूले तदारुकता साथ गरिरहनु भएको छ र सहकारीलाई पनि आफ्नो एउटा ग्रिपमा ल्याउने काम गरिरहनु भएको छ।
एकदमै।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारीको अवस्था, सहकारीलाई काठमाडौँ महानगरपालिकाको सहकारी विभागले कसरी नियमन गरेको छ, ठिक ठाउँमा ल्याउनको लागि हिजो जे जे अस्तव्यस्त थिए त्यसलाई सही ठाउँमा ल्याउनको लागि महानगरपालिकाको सहकारी विभागले व्यवस्थापन गरेको छ, उहाँहरूलाई नियमन गर्ने काम गरेको छ र सहकारीको मापदण्डभित्र ल्याउने र उद्देश्य अनुरूप काम गर्नको लागि सजग पनि गराउँदै आइरहेको प्रसङ्ग आजको कार्यक्रममा हामीले उठायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।